हेलो एभ्रिवान, सम्पूर्णमा नमस्कार। Welcome back to my channel again. This is Minuma Pandey. So फेरि पनि आइसकेको छु न्यू डे न्यू ब्लगको साथमा साथीहरू। आशा छ हजुरहरू सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरू चाहिँ सन्चै हुनुहुन्छ होला साथीहरू। अनि अहिले चाहिँ बिहानको 5 बजेको छ। हामी चाहिँ टक्कै यहाँनिर उठेर यहाँ वकिङ जाँदैछौँ। यता मेरो हस्बेन्ड र छोरा हुनुहुन्छ। सो 5 भन्दा अलिक 5:30 भयो होला साथीहरू। घाम हेर्दा चाहिँ घडी लगाएको छुइनँ। सो के भयो अरे केटाकेटीहरू? यो बाटो दामी देखिँदो रहेछ है, पिच हुन हुन लागेको छ। यता भित्री बाटो पनि दामी देखिरहेको। ल हामी चाहिँ अहिले फटाफट कहाँ गइरहेको छौँ भन्दाखेरि अहिले चाहिँ हामी खासमा हाम्रो मम्मी मूल घर जाँदैछौँ। अनि हजुर छिटो आइसक्यो न, पापा जानु ढिलो हुन्छ राजा, ए अजीलाई भेट्न ढिलो हुन्छ, छिटो आइसक्यो। र हामी मूल घर जाँदैछौँ अहिले। बिहान बिहान एकदम रमाइलो भइरहेछ। र साथीहरू खासमा मैले अस्ति वकिङ जाने भनेर यो जुत्ता लिएको थिएँ। यो जुत्ता ल्याएको दिनदेखि पानी परेको परेकै पानी परेको परेको थियो। खासमा आज चाहिँ फाइनल्ली वकिङ नै जान्छु हिँड्छु भन्ने सोचेको थिएँ मैले चाहिँ। अन्त पानी परेर यस्तो बिजोग भएको थियो। फाइनली आज बिहान मजाको दिन उघारो भएको छ, देख्न सक्नुहुन्छ। अनि हामी चाहिँ अहिले जाँदैछौँ वकिङमा। आइस राजा फटा एका यस्तो हिँडाइले पुगिन्छ त अझै घर। छिट्टो छिटो हिँड्नुपर्छ केटाकेटीहरू, फास्ट फास्ट। ल एकदम आजको दिन चाहिँ उज्यालो आकाश। हजुर बाबा आइस। अनि यता यता भित्री भित्री बाटो पिच हुन लागेर बाटो पनि हिँड्नको लागि एकदम सजिलो छ साथीहरू। हाम्रो मम्मीले यहाँ दिनु त झोला, एकचोटि झोला दिनु न झोला। यहाँ के छ भनेदेखि साथीहरू हजुर
राति त हुन्छ होला घाम त नि।
होइन अहिले बिहान हिँडेको छ हौ छोरी। दामी घाम निस्क्यो। यस्तो छ साथीहरू, एकदम रमाइलो छ, हिँड्यौँ हिँड्यौँ लाग्दो खालको दिन छ। सुरु गरिदेऊ, पर गरिदेऊ। खासमा यहाँनिर चाहिँ मम्मीलाई कस्तो खालको हार्ड चप्पल लगाइराख्नु भएको रहेछ। अनि मम्मी यस्तो हार्ड चप्पल त नलगाउनु, वेट पनि अलिक धेरै छ नि हाम्रो मम्मीको, अनि नलगाउनु म अर्कै गिलो खालको ल्याइदिन्छु भनेको थिएँ। अन्त मैले यहाँनिर चप्पल ल्याएको छु। अनि यहाँनिर दुई तिनवटा ड्रागन फ्रुट पनि छ। मम्मीले चाहिँ ट्राई गरिदिनु भएको छैन अरे, यसो टेस्ट गर्नको लागि साथीहरू। अनि जाँदैछौँ है त हामी बिहान। कस्तो दामी के आज त चिया बगानहरू देख्न सक्नुहुन्छ, एकदम हरियाली रुखहरू। अनि सानो बाबु पनि मर्निङ हिँडाएको उठा। हजुर भन न हौ आन्टीलाई।
सानो बाबु मर्निङ हिँड्नु भएको?
खै त हजुर भन्या हिँडेका नि आन्टी बिहान बिहान यसो कति सुत्नु हौ, सुत्ता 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 बिहान 8 बजीसम्म। अनि उसलाई झन् मनपर्छ वाकिङ हिँड्नलाई, युरमलाई झन् धेरै मनपर्छ।
बाटो त राम्रो भइहाल्यो नि। ए।
हिँड्दा हिँड्दै हामी यता मेन रोडमा निस्किसकेको छौँ। अब हामी ननिसप लाएर तल घरतिर जानेछौँ। अनि घाम लागेको छैन, शीतल छ। हुन त घाम उदाउने बेला पनि भएको छैन होला। अनि यता युरम हुनुहुन्छ। हेलो युरम। युरम खास राख्नुभएको छ क्या, बाटोतिर गाडीहरू आउँछ यताउता कुद्छ, अनि नकुद न बाबा अब त्यसरी भन्यो भने नाइ म त हिँड्दिनँ भन्दैछ, तर पनि खासमा हिँड्दैछ हिँड्नु त। ओ रिसाउने मान्छे हौ, छिटो आइछ है, कस्तो रिसाएको नि बेबी त, हाँस पनि उठ्दैन बिहान बिहान मर्निङ वाक हिँडेको बेला।
Control, control.
खासमा क्या साथीहरू यसरी मर्निङ वाकहरू हिँड्न थालेपछि अस्ति अस्ति म कस्तो धेरै सुत्थेँ। अन्त अब यसरी मर्निङ वाक ल नि त जाउँ भनेर प्लान गरेर मर्निङ वाक हिँडिसके पछाडि चाहिँ मलाई त त्यो अब हिँडेर घर गइन्छ नि, अनि टाइम हेरिन्छ, ल म त यति बेरसम्म सुतिरहेको हुन्थेँ भनेर त। अन्त कस्तो हुन्छ नि, कस्तो उकुस मुकुस लाग्ने, त्यत्रो धेरै बेरसम्म सुतेको सुत्थेँ म भने जस्तो हुन्छ। अनि एकदम पोजिटिभ भाइब्स बिहानै यसरी हिँड्दा त कस्तो दिनै कति राम्रो बितेको जस्तो मलाई त्यस्तो फिल भयो। म चाहिँ धेरै कति भयो होला अस्ति अलिअलि हिँडेँ, अन्त ल अलिकति जुत्तामा कम्फर्टेबल हुन्छ भनेर मैले कम्फर्टेबल सुज पनि ल्याएँ। अनि त पानी परेको परै भयो बिचमा, अन्त अहिले पानी रहेदेखि चाहिँ फेरि आजदेखि मजाले म हिँड्न थालेको छु। अनि खासमा हामी चाहिँ मम्मी है त हाम्रो मूल घरमा अब मर्निङ वाक आयो। मम्मीहरू चाहिँ के भन्छ खासमा तिमीहरू सब्जीहरू नकिन है, घरतिरै हुन्छ सब्जीहरू, आएर सब्जीहरू लानु भन्नुहुँदै थियो। अन्त हामी के के सब्जीहरू पनि ल्याउँछौँ होला, अब हेरौँ है त साथीहरू के के हुन्छ, ल्याउँछौँ सब्जी पनि। अनि त्यस पछाडि घर फर्किन्छौँ। कस्तो राम्रो भ्यू देखिएको, निलो निलो आकाशमा हरियो चिया बगान, दामी दामी दामी। यस्तो दामी चिया बगान साथीहरू देख्न सक्नुहुन्छ, कति धेरै धेरै फोहोर रहेछ। अनि यतातिर फालेर न फोहोर कसैले उठाउँछ न त्यो त्यहीँ पस्छ, एकदमै इन्भाइरोमेन्ट फोहोर हुन्छ होइन। अलिक मजाले वेस्टको म्यानेजमेन्ट गर्नु भनेदेखि चाहिँ ठाउँहरू आफ्नो वरिपरि वातावरणहरू एकदमै दामी हुन्थ्यो। तर अब यहाँ फालेर त न मान्छेले उठाउँछ न नगरपालिकाको गाडीहरू आउँछ, त्यत्तिकै डङ्गुर हुन्छ, फोहोरको फोहोर हुन्छ। अनि यहाँनिर खोला पनि छ है, कति पानी छ म हजुरलाई देखाउँछु ल साथीहरू। खासमा यसरी बिहान बिहान पानी झरेको साउन्डहरू, खोलाहरूको साउन्डले चाहिँ एकदमै मन आनन्द हुन्छ। आइपुग्यो हिँडेर, खोला कत्रो छ युरोम, युरोम यता हेर त, हेलो हाई गर न, किन रिसाएको हौ छोरी आज बिहान बिहान? मलाई टपेको हो। ल हेर त, म खोला हेर्न थालेँ, यिनीहरू छोडेर मलाई भागेछन्। के भयो, के हो त्यो खानेकुरा होइन?
कदमको।
होस् दिँदैन त्यस्तो। कदमको रुख रहेछ, कदमको दाना रहेछ। बल खेल्थ्यौँ सानो सानोमा हामी। त्यहाँभित्र कति धेरै कटहर फलेछ हजुर, देखाउँछु ल साथीहरू। हजुर अह अन्त कटहर, आमा कस्तो धेरै कटहर फलेको माथि माथि पनि खत्रै कटहर फलेछ है साथीहरू। सानो छ बोट चाहिँ, यता माथि माथि पनि रहेछ। गर्छस् बेसी? ओइ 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 टोक्छ टोक्छ, कस्तो चञ्चले भएको हेर्दा। ए साँच्ची त बाबुआले त मजाले गोबारै पकाइदिनु भएछ त। रोटी खान्छौ तिमी? यस्तै रोटी अरे खान्छौ? लाउनु न, चिसो नै हुँदा नि हुन्छ होला हौ यो त। ए मम्मीलाई यो ठिक हुन्छ कि हुँदैन है चप्पल लगाइहेर्नु त मम्मी। म तान्नुहुन्छ हाम्रो मम्मी।
ए हुँदैन,
हेलो भन्नु त मम्मी। हुन्छ तपाईँको र यो सेम सेम छ है।
यो कम्ती चिप्लिँदैन यो चप्पल।
हो र गिलो छ नि त मम्मी, तपाईँले यस्तै लाउनुपर्छ।
गिलो राम्रै रोएर चिप्लेर हुँदैन।
ला त्यत्रो सानो भयो, हेर्नु त कति गिलो छ।
कहाँ हुन्छ यत्रो?
तपाईँलाई मैले हेरेर ल्याइदिएको। यस्तो नि छिराउने मलाई त दामी दामी थियो, तर के गर्नु फितावाला तपाईँलाई चाहिएको।
हुँदैन। यति नानीलाई हुने ल्याइदिएछ, उयो मलाई फित्ता हुन्छ।
साथीहरू ल्याइदिन्छु तपाईँलाई म। मम्मीको ड्रागन खाएको रियाक्सन हेर्नुपर्छ है त अहिले। राख्नु तपाईँलाई भरे म साटेर ल्याइदिन्छु, म ड्रागन काटिदिन्छु। खान्छ होला युरम। आम्मा युरम कता आउन त साइकल यहाँनिर अदरे बनाइदिएर रेडी पार्नु भएको छ साइकल कुदाउन। हेर त्यो बिजी लु कुदाउ, त्यस्तो कहाँ गरे हुइली हानेको लड्छ त्यसो गऱ्यो भने कुदाउ न तिमी साइकल। ल कुदाउ। म बारीमा आएको छु सजनको पत्ता टिप्नलाई। खासमा यताबाट जानु पर्यो। वा कति धेरै रहेछ साथीहरू। यस्तोको दाल खानु एकदम स्वास्थ्यको लागि पनि राम्रो अनि धेरै औषधीय गुण भएको यो सजनको पत्ता। ठाउँ ठाउँमा चाहिँ यस्ता मोरिङ्गा पनि भन्दो रहेछ। यो पत्ता लगेर हामी चाहिँ अब दाल पकाएर खान्छ भने साथीहरू यस्तो दामी हुन्छ। हजुरहरूले ट्राई गर्नु भएको छैन भने खानु होला है त। यो चाहिँ फेभरेट हो यो, यसरी टिपो यसरी मुन्टा राखिदियो भने चाहिँ यहाँबाट फेरि अर्को लट आउँछ। अनि यहाँ चाहिँ कति धेरै छ, यता पनि छ। ल दामी छ साग। ल यति टिपे साथीहरू। ल एकदमै धेरै औषधीय गुण भएको, स्वास्थ्यको लागि एकदमै धेरै फाइदाजनक यो सजनको पत्ता। हजुरहरूको ठाउँतिर चाहिँ अब ठाउँ अनुसार बेग्लै बेग्लै नाम भन्छ होला, हाम्रोतिर चाहिँ सजन भन्छ, ठाउँ ठाउँ चाहिँ मोरिङ्गा पनि भन्दो रहेछ। सो आज हामी यसको सब्जी खानेछौँ। सब्जी होइन, यसको दाल हुन्छ एकदमै मिठो मिठो। हजुरहरू टेस्ट गर्नुभएको छ भने चाहिँ कमेन्ट गर्नु होला है त, कस्तो लाग्छ हजुरहरूलाई। ल आजको लागि सब्जी इनफ भयो। ल चिया खाऊ, अजीले चिया पकाइदिनु भएछ, खाऊ यो चिया। हो त्यो अदुवा राखिदेऊ न। गाइस हामी चाहिँ यहाँनिर अलिअलि सागसब्जीहरू लग्यौँ र घर फर्किँदैछौँ। अनि मम्मीलाई चाहिँ खासमा चप्पल, हजुर मैले त के रहेछ हौ सानोको गएन हो। खासमा मम्मीलाई चाहिँ चप्पल ठिक भएन, अब भरे सासु बुहारी चप्पल साट्नुको लागि एकछिन तल निस्किनु पर्ने भयो बजारतिर। अनि मम्मीलाई मैले भनिरहेको छु, मम्मी अब फेरि ठिक भएन भने चाहिँ म सार्दिनँ, आज बजार जाउँ है भनेर मम्मीलाई पकाइरहेको छु। सायद मान्नुहुन्छ होला, भरे बजार जाऊँ भनेको छु। सो अहिले हामी यता हाम्रो गाइजहरूसँग जाँदैछौँ हिँड्दै हिँड्दै। कति फ्रेस हुन्छ नि बिहान हिँड्यो भने चाहिँ।
कति फ्रेस फ्रेस आनन्द
अनि यतिखेर गएर यतिखेरसम्म घाम मजाले आएको छैन, देख्न सक्नुहुन्छ पछाडि। अनि यतिखेरसम्म सुतिरहेको हुँदा चाहिँ कस्तो अल्छी हुन्छ होइन, धन्न उठेर हिँडेछ भने जस्तो। कस्तो एकदम आज त बिहान पनि एकदम शीतल के।
बेबी त हिँडिरहेको छ मजाले। लड्छ होला हौ बेबी त।
खासमा युरोम चाहिँ कति धेरै हिँड्छ कति धेरै हिँड्छ र पनि खासै गल्दैन क्या हाम्रो युरोम त सानैदेखि साँच्चै चाहिँ युरोम त मैले त युरोम 2.5 वर्ष जतिको हुँदाखेरि हामी यता अजा घर आउँथ्यौँ।
हिँड्छ
अनि त्यत्रो सानो बेला पनि युरोम त कस्तो मजाले हिँड्ने क्या, कस्तो ज्ञानी बच्चा। मलाई कहिले पनि बोकाएन युरोमले सानो बेलामा पनि, अनि अहिले पनि यस्तो यति हिँड्छ उसले त खासै थाक्दैन हिँडेर चाहिँ।
स्कुल जान्छ, डान्स जान्छ, डान्समा पनि त कति एक्सर्साइज गर्नुपर्छ है।
कति हिँड्ने क्या, एकचोटि बोक्नु लाउँदैन त्यो सानोमा पनि, अहिले पनि बोक्नु लाउँदैन उसले। के बाबा अम्मै हौ।
ओह बेबीलाई।
ल यो अघि मैले ल्याएको घरबाट सजनको दाल पकाउनको लागि यहाँनिर मैले चाहिँ पानी तताएर नि भ्याइसकेको छु। मैले अघि घरबाट चाहिँ मैले करेला ल्याएँ, करेला 3टा ल्याएँ, अनि यो साग ल्याएको छु। अब म चाहिँ साग केलाउन जाँदैछु, देख्न सक्नुहुन्छ साग। पानी तताएर रेडी पार्नुपर्छ। मैले चाहिँ पछाडि कराई पानी तताएर रेडी पारेको छु। अन्त अब यो केलाउनु पर्छ क्या साथी, यसरी पत्ताहरू सर सोर्ने। अलिकति ढिलो चाहिँ झ्याउझ्याउ हुने खालको छ, तर पनि यसरी एउटा एउटा गरेर गर्नुपर्छ। म चाहिँ कसो गर्छु भनेदेखि यस्तो गर्छु यस्तो गर्छु, यता गर्छु नि, यसरी फालिदिन्छु क्या, छिटो हुन्छ हतार भएको बेलामा। यो कलिलो त पाकिहाल्छ नै। हजुरहरूलाई सजनको दाल पाकेपछि देखाउनेछु है त। युरोमको स्कुल जानु लेट लेट होला जस्तो छ। मैले चाहिँ मुनि यताउता कामहरू गरेँ, घर सरसफाइ गर्दा गर्दा अलिअलि ढिलो भइहाल्ने के। ल पानी यसरी मजाले खटखट उम्लेपछि मैले थोरै यहाँ सोडा राखेँ, फेरि थोरै सोडा राखेँ। अब यहाँ नुन राख्नुपर्ने हुन्छ, यति नुन राखेँ। अब यो चाहिँ खासमा यो अहिले फ्रेस ल्याएको टकटक्याएर मजाले यसलाई के भन्छ त्यो केलाएको हुन्छ। अन्त यसलाई यत्तिकै हालिदिने।
बेसार चाहिँ खासमा हाल्नु हुँदैन क्या साथी, बेसार हाल्यो भने चाहिँ पहेँलो रातो हुन्छ, अन्त यो हरियै खाने हो नि त। साथीहरू यस्तो भएको छ। अब यसलाई चाहिँ मजाले फिर्के लगाइदिनुपर्छ। यो पाकि नै सकेको छ एक हिसाबले। अब यसलाई मजाले फिर्के लगाइदिएपछि त वा, मजाले फिर्के लगाएपछि दाल चाहिँ यस्तो भएको छ, सजनको दाल।
हस् त साथीहरू, आजको लागि भिडियो यति नै। फेरि नेक्स्ट भिडियोमा हजुरलाई भेट्नेछु। त्यतिन्जेलसम्मको लागि bye bye, have a good day, take care.